1,52,000 बजेट प्रस्तावित बजेट गरेका छौँ। त्यस अन्तर्गत हामीले प्रमुख रूपमा मेन सडक चारवटा सडकहरूलाई मेन टार्गेट लिएका छौँ। त्यसै गरी एक घर एक धाराको नीति अनुसार हामीले खानेपानीलाई फोकस दिएका छौँ। त्यसै गरी कृषि, पशु, शिक्षा, स्वास्थ्य क्षेत्रलाई मध्यनजर राखेर हामीले बजेट बनाएका छौँ। यो कुरा मैले यो 75 76 77को बजेटको बारेमा यो कुरा हजुरलाई जानकारी गराउन चाहेँ। अब यो 2 वर्षको अवधिमा के कस्ता कामहरू भए भन्ने कुराको कुरा छ। अब हामी 2 वर्षको अवधिमा हाम्रो भूमिकास्थान नगरपालिका एउटा जिरो अर्थात् चौरामा बसेर काम गर्ने स्थिति थियो र त्यस अन्तर्गत हामीले 2 वर्षको अवधिमा हामीले एउटा आफ्नो नगर भवन बनाउन सफल भएका छौँ र 7वटा गाविस, हिजोका गाविस अहिले 10वटा वार्ड भएको ठाउँमा 3टा वार्डहरू नयाँ भाडामा बस्ने स्थितिमा थियो भने हामीले 2 वर्षको अवधिभित्र 4वटा वार्ड कार्यालयहरू सम्पन्न गरेका छौँ। र 2 वर्षको अवधिभित्र हाम्रो विद्युत पोलका बारेमा हामीले 3 वर्षभित्र सबै वार्डमा हाम्रा काठका पोल मुक्त गर्ने र फलाम खोल उपलब्ध गर्ने भनेका थियौँ। अहिले हामी लगभग 75%मा हामी यस हाम्रो ढाकाबाङ 1 2 3 4 5 6 र 8 र 9मा हामीले यो सम्पन्न गरेका छौँ। अब हामीसित सामुदायिक विद्युत जो संस्थाबाट चलाएका छन् त्यस अन्तर्गतमा हामीले धनचौर र ढिकुरा र केही 7 नम्बर वार्डको केही भागमा सामुदायिक विद्युतमा पोल विस्तार गर्नको लागि हामी बजेट बनाएर यही आउने 76 77मा भूमिका स्थानका काठका पोल मुक्त गर्ने अभियानमा हामी लागेका छौँ। त्यो मात्र छैन, हाम्रो भूमिका स्थानका बाटाहरू हिजो जसरी साँघुरिएको थिए अहिले हामीले त्यस 2 वर्षको अवधिमा अब 20औँ वर्षसम्म धनचौर गच्छे धनचौरमा बस जान नसकेको ठाउँमा हामीले बस जाने बाटो सम्पन्न गरेका छौँ। अब पिच भन्ने पिचै नभएको ठाउँ नगरपालिका भएको कारणले गर्दा हामीले लगभग 4 किलो जति पिच गरेका छौँ र लगभग 4-5 किलोमिटर हामीले ग्रेभलिङ गरेर खेजी हाँसुको बाटोमा गरेका छौँ। र हाम्रो शैक्षिक क्षेत्रलाई पनि हाम्रो विगतमा हामी आउनुभन्दा पहिलाको त्यसको रिजल्टको मापन गर्दा हामीले जम्मा 8 क्लासको परीक्षालाई मध्यनजर राखेर हामीले त्यसलाई जम्मा 5% रिजल्ट थियो भने हामीले अहिले 2 वर्षको अवधिमा 17% रिजल्ट सम्पन्न ल्याउन सफल भएका छौँ। र यसमा शैक्षिक गुणस्तरको लागि हामीले हरेक हाम्रा 62 स्कुलहरूमा कम्प्युटरहरू, इएनएनहरू लगायत सम्पूर्ण पूर्वाधारका विकासमा हाम्रो भूमिका स्थान नगरपालिकाले खेलेको छ। र स्वास्थ्य क्षेत्रमा पनि हामीले धेरै कुराहरू स्वास्थ्य पहिला सरसफाइदेखि लिएर स्वास्थ्यमा हुनुपर्ने गुणस्तरका कुराहरूमा हामीले बढी जोड दिएका छौँ। र त्यसमा हामीले नेपाल सरकारबाट मान्यताभन्दा एक्स्ट्रा जस्तै सुगर प्रेसरका औषधिहरू पनि हाम्रो स्वास्थ्य शाखाहरूमा पाउने रूपमा हामीले स्वास्थ्य सेक्टर गरेका छौँ। र त्यो मात्र छैन, विभिन्न ठाउँमा महिलाका शिविरदेखि लिएर विभिन्न शिविरहरू, आयुर्वेदिक शिविरदेखि लिएर विभिन्न शिविरहरू हाम्रो भूमिका स्थान नगरपालिकामा स्वास्थ्यको लागि विभिन्न शिविरहरू सञ्चालन गरेका छौँ। र ज्येष्ठ नागरिकहरूलाई हामीले जस्तै आफ्नो टोल बस्तीहरूमा सुविधा अनुसार हामीले उहाँहरूलाई वृद्ध भत्ता अथवा सामाजिक सुरक्षा भत्ता बाँड्ने काम समयमै गरेका छौँ। र त्यो मात्र होइन, हामीले धेरै कुरामा हाम्रो भूमिका स्थान नगरपालिकाले 2 वर्षको अवधिमा जनतालाई सहज हुने हिसाबले काम गरे जस्तो लाग्दछ मलाई। अब
सकरमा उसको भन्नु अरू चाहिँ 3 वर्ष कार्यक्रम कस्ता?
अब 3 वर्षमा हाम्रो भूमिका स्थान नगरपालिकामा हामीले प्लानिङ के गरेका छौँ भन्दा अब हाम्रो भूमिका स्थान नगरपालिका थोरै पछाडि परेको हाम्रो 6वटा पालिकाहरूमध्ये थोरै केन्द्र प्रदेशबाट यो क्षेत्रमा अझ अलि पछाडि परेको क्षेत्र हो। र यो क्षेत्रबाट हामीले मेन सडक चारवटा लिएका छौँ। हाम्रा सञ्जाल जोड्ने गर्नको लागि हामी यस सञ्जालको लागि हामीले खेजी आँसुको धारपानी ढाकाबाङ, लक्ष्य भालेबाङ र नरपानी नुवाकोटलाई यो 5 वर्षभित्र पिच र गेरबेरिङको लक्ष्य मन साथ हामी लागेका छौँ र एक घर एक धारा नीति अनुसार हामीले 72 घरधुरीमा 3 वर्ष अवधिभित्र हामीले अहिले एक घर एक धारामा सफल हुनेछौँ र हामी काठका पोलदेखि लिएर विद्यालयहरू सबै क्षेत्रमा हाम्रो बालमैत्री हुनेछ भन्ने कुरामा र हामीले आय स्रोतको लागि जस्तै कृषिको लागि हामीले कृषि पशुको लागि हामी अब उत्पादन हिजो अनुदानका कुराहरू थिए भने हामी अब उत्पादनमा अनुदान दिने हामी लक्ष्य गरेका छौँ। र यसै वर्ष पनि हामीले अब जुन किसानले उत्पादन गर्छ त्यस उत्पादन वस्तुलाई बजारीकरण गर्नेदेखि लिएर त्यसलाई उत्पादनमा अनुदान दिने हिसाबले हामीले अहिले यसै वर्ष पनि लगभग 20 लाख रुपियाँ उत्पादनमा अनुदान भनेर हामीले प्लान बनाएका छौँ। र हाम्रो 3 वर्ष अवधिमा हाम्रा किसानहरूलाई अथवा हाम्रो सबै क्षेत्रमा हामीले समृद्धिको लागि, आर्थिक विकासको लागि हाम्रो भूमि नगरपालिकाले अगाडि सोच गर्नेछ र शैक्षिक शिक्षा तथा सबै क्षेत्रमा हाम्रो भूमिकास्थान नगरपालिकाले सहज रूपमा काम गर्नेछ भन्ने कुरामा मैले भन्न चाहन्छु। अब चुनावको बेलामा तपाईँले उठाएका कुराहरू भन्ने छ। अब म त्यो चुनावमा भोट माग्न जाने सवालमा मैले जनताप्रति बाचा गरेको छैन। मैले यो गरिदिन्छु, मलाई भोट दिनुहोस् भनेको छैन। तपाईँले एकचोटि हामीलाई भोट दिनुहोस्, भोलि यसको व्यवहार तपाईँले पाउनुहुनेछ। भोलि अब यो यसमा आमूल यो भूमिका स्थान परिवर्तन गर्नको लागि हामीलाई भोट दिनुभयो भने हामीले केन्द्र सरकार अथवा प्रदेश सरकारबाट विभिन्न योजनाहरू जस्ताको तस्तै रूपमा लानेछौँ र हामीले तपाईँहरूलाई झुटा आश्वासन दिएर हामीले भोट मागेको छैन। भोलि भोट दिनुहोस् र भोट दिएपछि जितेपछि तपाईँहरूले मेरो काम कर्तव्य देख्नुहुनेछ भनेर मैले जनताप्रति वफादार रूपमा काम गरेँ। त्यस अन्तर्गत जनताले मन छुने हिसाबले र उहाँहरूले सोचेभन्दा बढी भूमिका स्थान नगरपालिका जनताले काम पाएका छन्। र मैले बारम्बार भनेको छु, आएको पैसा जस्तै केन्द्र सरकारबाट आएको पैसा र हाम्रो भूमिका स्थानमा सञ्चालन हुने पैसा लिपिबद्ध रूपमा भ्रष्टाचार मुक्त हुने हिसाबमा न्यूनीकरण गर्ने हिसाबमा जस्ताको तस्तै लिप्ने छु भन्ने कुरामा मैले थोरै गरेको थिएँ। त्यही अनुसार म प्लानिङ अनुसार मैले जनतालाई राहत हुने हिसाबले काम गरेको छु र न कि चुनावको बेला मेरो सब जितेका कुरा पुरा भएनन् भए भन्ने कुरामा हाम्रो भूमिका स्थान नगरपालिकामा जनताप्रति यो आशा छैन। र एउटा कुरा के छ भने अब नेतामा हुनुपर्ने गुणमा जनतासित जे पनि हुन्छ बहादुर भन्ने र लास्टमा नहुने भन्ने कुरो छैन। र हामीले हुन्छ भनेपछि हुन्छ, हुन्न भनेपछि हुन्न, जो कुरा बोलिन्छ त्यो व्यवहारमा प्रयोग गरिन्छ, जो कुरा नहुने कुरालाई हामीले हुन्छ भनेर एकछिनलाई जनतालाई झुक्काएर एकछिन ढाक्ने काममा हाम्रो नगरपालिका छैन भन्ने कुरामा मैले उहाँलाई ध्यान आकर्षण गर्न चाहेँ।
कर्मचारीहरूको बारेमा
अब हाम्रो भूमिका स्थान नगरपालिकामा कर्मचारीको रूपमा समस्या छ। अब यो माने केमा समस्या छ भन्दा तपाईँलाई थाहा छ, अब कर्मचारीको हाजिरीदेखि सबै कुरालाई मैले वार गर्ने कुरा पनि मैले गरेँ। त्यस सन्दर्भमा हाम्रो कर्मचारीको बिचमा फुलफिल भएका कर्मचारी पनि अब हिजो 20औँ वर्षसम्म उहाँ प्रमुख भएर बसेका ठाउँमा अहिले केही हुनाले कर्मचारीको समस्या भएको छ। र समस्या हुँदा के छ भन्दा त्यहाँ भएका कर्मचारीमा हाम्रो जनप्रतिनिधि र कर्मचारी बिचमा नङ्ग्रा मासुको सम्बन्ध छ। र मैले के भन्छु भन्दा कर्मचारी फुलफिल भए भने हाम्रो विकासे बजेट कर्मचारीमा चाहिँ खर्च हुन्छ। हाम्रो यस्तो नीति हामीले लिनुपर्छ, थोरै कर्मचारीले धेरै काम गर्न सक्ने हो भने हामीले त्यसबाट बचेको पैसाबाट जनताको सेवामा गर्न सकिन्छ। हजुरलाई थाहा होला अथवा नहोला, जति नगरपालिकाका कर्मचारीहरू र वार्डका कर्मचारीहरू छन् नि, यो कर्मचारीको सेलेरी हाम्रो भूमिका स्थान नगरपालिकाको विकासी बजेटबाट हामीले उहाँहरूलाई सेलेरी खुवाउनुपर्छ। हामीले जति हाम्रो 56जनाको त्यहाँको दरबन्दी हो भने जब 30जनाले काम गर्नुभयो भने कमसेकम 26जनाको सेलेरी त्यो विकासी बजेटमा खर्च हुन्छ। र थोरै कर्मचारीलाई धेरै एक्स्ट्रा काम गराएर गर्न सकियो भने हाम्रो विकास गर्न सकिन्छ। मैले समग्र अहिले हाम्रो भूमिका स्थान नगरपालिकामा अब 31जना कर्मचारी खाली छ र यसलाई अब हामीले थोरै कर्मचारीबाट काम म्याच गरेका छौँ। र यो कुराले गर्दा हामीले कर्मचारीलाई सन्तोष अथवा कर्मचारीले सिस्टममा मिलायो भने थोरै कर्मचारीबाट पनि धेरै काम गर्न सकिन्छ र कर्मचारीको बसेको सेलेरीबाट हामीले जनताको हकहितको लागि काम गर्न सकिन्छ। र हाम्रो भूमिका स्थान नगरपालिकामा कर्मचारीको र जनप्रतिनिधिको बिचमा खास त्यस्तो मतभेद छैन भन्ने कुरा म जानकारी गर्न चाहन्छु।
तपाईँ तपाईँका सहकर्मी अथवा अन्य जनप्रतिनिधिहरू बिचमा पछिल्लो समयमा केही मत मतान्तर रहेको भन्ने बाहिर आइरहेको छ, वास्तविकता कुरा के हो त्यसमा प्रश्न आइदिनु।
अब जनप्रतिनिधि जनप्रतिनिधि मतभेद त हुन्छ। हामी सबै खेवाबाट त्यहाँ जो निर्वाचित भएका छौँ, त्यहाँ आफ्नो एउटै खेवामा त मतभेद हुन्छ भने समग्र रूपमा हाम्रो पालिका भूमिका नगरपालिकामा समग्र खेवाबाट हामी त्यहाँ निर्वाचित भएका छौँ। र निर्वाचित हुँदा मान्छे हाम्रो जनप्रतिका बिचमा विभिन्न आफ्नो इन्ट्रेस्ट हुने कुरा स्वाभाविक हो र त्यो इन्ट्रेस्टलाई कसरी जनतामा लान सक्ने भन्ने कुरालाई हो। र मैले थोरै कुरा तपाईँहरूले जसरी भन्नुभएको छ यो कर्म हाम्रो जनप्रतिनिधि बिचमा अब आफ्नो आफ्नो इन्ट्रेस्टले गर्दा अब मेरो इन्ट्रेस्ट अनुसार सबै चल्नुपर्छ भन्ने कुरो छैन, उहाँहरूको इन्ट्रेस्ट अनुसार नगर चल्छ भन्ने कुरा पनि छैन र समग्र जनताको इन्ट्रेस्ट अनुसार हामी जनप्रतिनिधि चल्नुपर्छ भन्ने कुरामा हाम्रो भूमिका नगरपालिकाले ध्यान दिएको छ। र प्रदेश र केन्द्रको कानुन बमोजिम नबाजिने हिसाबले हाम्रो भूमिका नगरपालिकाले काम र कर्तव्यमा अगाडि बढाउनुपर्छ भन्ने कुरा नगरको यो मेरो भोइस हो।
अनि पछिल्लो समयमा तलब के अरे जनप्रतिनिधि तलब लिने नलिने अनि चाहिँ गइसकेपछि भत्ताहरू लिने नलिने भन्ने कुरामा पनि व्यापक चर्चा परिचर्चा भइरहेको छ। अनि त्यसको बारेमा तपाईँको धारणा के हो?
अब हाम्रो तलब लिने नलिने भन्ने कुरामा हाम्रो भूमिका नगरपालिकाका हामी सबै 52 अथवा 52जना कर्मचारी जस्तै जनप्रतिबाट हामीले तलब ल्याइरहेका छौँ र हामीले यो 5 नम्बर प्रदेशबाट जसरी हामीलाई सर्कुलर भयो त्यहाँ जो निर्देशाङ्क गरेर आयो त्यही अनुसार हामीले ल्याएका छौँ। र तलब भत्ताको कुरामा हामीले वार्ड सदस्यहरू र वार्डको बैठकको भत्ता हामीले दिएका छैनौँ र हाम्रो नगरपालिकाकोमा बस्ने कार्यपालिका बैठक र अनुगमन भत्ताहरू ल्याइरहेको छ र यसलाई लिउन हुन्न, हामी समानता हुनुपर्छ। जस्तै हामीले वार्डका वार्ड अध्यक्ष, वार्ड सदस्यज्यूलाई हामीले भत्ताहरू दिएका छैनौँ भने हामी यो कार्यपालिकाका सदस्यले नदिँदा बेटर हुन्छ र हामीले दिएको 5 नम्बर प्रदेशले जो परिपत्र अनुसार हामीलाई त्यही सेलेरीभित्र रहेर सबै सुविधा त्यस सेलेरीभित्र रहेर हुनुपर्ने छ भनेर परिपत्र गरेका छ। तर यहाँ आफ्नो आफ्नो इन्ट्रेस्टले कुराले गर्दा यो कुरा हाम्रोमा कार्यपालिकाले भत्ता हामीले खाइरहेका छौँ र अहिले आउने साल पनि खाने विषयमा प्रस्ताव भएको छ र पास भएको छ। त्यसमा आफ्नो स्वविवेकले साथीले नखान्न, म जस्तै म नगर प्रमुखले मैले आउँदो 1 गतेदेखि मेरो बैठक भत्ता मैले नलिउने कुरामा मैले कार्यपालिकामा पनि भनेको छु र मैले अपवाद मेरो बैठक भत्ता कार्यपालिकाको बैठक भत्ता र नलिने कुरामा म घोषणा गरेको छु।
त्यसै गरी भूमिका नगरपालिकाले संविधान त आफूले गरेका काम कारबाही लगायतका विषयहरूलाई चाहिँ सार्वजनिक गर्नुपर्ने कुरा हुन्छ। सार्वजनिक गर्ने क्रममा तपाईँले आफूले गरेका कुराहरू अथवा आफ्ना कार्यालयका कामहरूलाई कुन रूपमा कसरी सार्वजनिकरण गरिरहनु भएको छ?
अब हाम्रो काम र कर्तव्यलाई सार्वजनिक गर्नको लागि सूचना अधिकृतहरू योजना अधिकारी हरिचन्द्र सरलाई हामीले तोकेका छौँ। त्यस अन्तर्गत पनि हामीले उहाँले आएका कुराहरू सूचना कुराहरू उहाँले प्रदान गर्नुभएको छ। त्यो मात्र छैन, हाम्रो भूमिका स्थानको जस्तै वेबसाइटमा पनि हामीले त्यहाँका गतिविधिहरूलाई वेबसाइटमा राखेर पनि हाम्रो वार्षिकदेखि लिएर 6-3 महिना चौमासिकहरूमा हामी त्यहाँको भएको प्रगति विवरणहरू हाम्रो वेबसाइटमा राखेर पनि सार्वजनिक गर्ने कुरा र साथीहरूले सोधेका कुरामा हाम्रो सूचना अधिकृतबाट आउने कुरालाई हामीले ओपन छ। हाम्रो भूमिका स्थान नगरपालिकामा सूचना दिने कुरामा कुनै पनि कन्जुस छैन र हामीले सार्वजनिक गर्नलाई हाम्रो सबै क्षेत्रबाट हामीले त्यसलाई अगाडि बढाएका छौँ र सूचना अथवा सार्वजनिक गर्ने कुरामा हामीले लुकाउनु पर्ने केही पनि छैन। त्यहाँ जस्ताको तस्तै तस्बिर आफै बोल्छ भने जस्तै त्यहाँ हामीसित कुनै कमी कमजोरी नभएको कारणले गर्दा हामीले त्यहाँ सार्वजनिक सुनाइ गर्नको लागि हाम्रो कुनै पनि कमी छैन, हामीले गरिरहेका छौँ। चाहिएमा हामी साथीहरूलाई जतिखेर पनि हामी हाम्रो भूमिका स्थान नगरपालिका त्यहाँको गतिविधिको बारेमा स्पष्ट गर्न दिनको लागि हाम्रो सूचना अधिकृतबाट हजुरहरूले लिन सक्नुहुनेछ।
दाइलाई यहीँ रोक्दै अब चाहिँ म उपस्थित जन साथीहरूबाट आफूमा लागेका जिज्ञासाहरू कार्यक्रमका प्रमुख अतिथि वक्ता मार्फत अगाडि।
ठिक छ मेयर साहबले खास गरी मैले धेरै भूमिका बाँधिनँ। जुन भूमिका स्थान नगरपालिका आफैमा हामीले बाहिरी रूपमा हेर्दा पनि मितव्ययी नगरपालिकाको रूपमा एउटा पहिचान बनाएको नगरपालिका पनि हो। र एउटा भर्खरै भन्नुभयो, मैले फेरि सूचना र सुशासनको क्षेत्रमा अलिकति यो बुझेपछि अलिकति बुझ्ने मन पनि लाग्ने रहेछ होइन। खास गरी यो सूचना प्रकाशन गर्ने कुरा, सार्वजनिकमा ल्याउने कुरा भन्ने सन्दर्भमा मैले थोरै कमेन्ट गरेँ, यो जबरजस्त कमेन्ट जस्तो पनि हुनसक्छ।
मैले भूमिका स्थान नगरपालिकामा जाँदा त्यहाँ सूचना पाटी पनि छ, एक दुईवटा सूचना अन्तिममा पिँधमा आएर बसेका छन्, त्यहाँ सूचना चाहिँ ढोका टाँस्नुहुन्छ है। त्यसले गर्दा सौन्दर्यता पनि अलिकति खलल ल्याए जस्तो पनि देखिन्छ। हुन त सानो कुरा हो, तर बरु त्यो सूचना पाटीलाई यतै बाटातिर राखे पनि के हुन्छ। अर्को कुरा चाहिँ जस्तो यो सूचना अधिकारीको कुरा गर्नुभयो, सूचना अधिकारी तोक्नु भएको छ, मागेका सूचना उपलब्ध पनि हुन्छन्, तर राष्ट्रिय सूचना आयोगले सरकारी कार्यालयले स्वतः प्रकाशन गर्नुपर्ने भनेर एउटा विवरण सम्बन्धी निर्देशिका 2071 चाहिँ जारी गरेको छ होइन। त्यो निर्देशिकालाई चाहिँ 3-3 महिनामा सूचना अधिकारीले आफ्नो कार्यालयमा भएका 20 प्रकारका सूचनाहरू स्वतः रूपमा प्रकाशन गर्नुपर्ने भन्ने छ। त्यसैलाई लिएर हामीले जिल्ला प्रशासनसँग समन्वय गरेर एउटा चाहिँ प्रतिबद्धता पनि 9 बुँदे प्रतिबद्धता जारी गरेका छौँ। त्यसमा हाम्रो 6वटै स्थानीय तहका सूचना अधिकारी र कार्यालय प्रमुख, त्यो दिन हाम्रो कार्यालय त्यहाँको कार्यालय प्रमुख हुनुहुन्थेन, तर सूचना अधिकारी चाहिँ हुनुहुन्थ्यो। अब त्यो प्रतिबद्धता चाहिँ जारी भयो, अब कार्यान्वयन चाहिँ भएन होइन। त्यो कारणले अब यो हामी एकदम खुला पारदर्शी भन्ने, तर जुन नीतिले भनेको कुरा हामीले नमानेपछि त त्यसमा अलिकति बाधा आउँछ जस्तो लाग्यो, एउटा त्यो रह्यो। खास अर्को कुरा चाहिँ अब मैले भने हामी सञ्चारकर्मी भएको नाताले चाहिँ अब त्यहाँनिर उपप्रमुख र नगर प्रमुखको बिचमै ठुलो चाहिँ नि चर्काचर्की घम्साघम्सी भयो भन्ने कुरा रह्यो। भलै हामी त्यो जुन तपाईँहरूको नगरसभामा उपस्थित त भएन, वास्तविकता चाहिँ के हो? उपप्रमुखसँगको अहिले तपाईँको सम्बन्ध चाहिँ एकदम टाढियो भन्ने कुरा पनि आएको छ, के हो यो बारेमा प्रकाश पार्न पर्यो तपाईँले?
अब जस्तै सूचना पार्टीको कुरामा हामी भूमिका स्थान हाम्रो पहिला नुवाकोट गाविसमा बस्दा हाम्रो सूचना पार्टी माथि त्यसमा टाँसिने काम गरेको थियो। अहिले हामी यता सरेपछि हाम्रो सूचना पार्टी जस्तै अझै भवन नसिद्धिएको हुनाले यही हामीले अब यही मसान्तभित्रमा भवन सिद्धिन्छ, त्यसलाई अलि व्यवस्थित गर्ने रूपमा हाम्रो थोरै कमजोरी तपाईँले जस्तो देख्नुभयो उस्तै बोल्नुभएको छ, त्यसलाई व्यवस्थापन गर्नको लागि हामी लाग्नेछौँ र त्यसलाई जहाँ सूचना पार्टी ढोका अगाडि सूचना उसमा हामीले राख्नको लागि हामीले यसमा लाग्नेछौँ। र जस्तै हामीले 3-3 महिनामा दिने प्रकाशन गर्ने कुरामा हाम्रो सूचना अधिकारीलाई हामीले हरेक यो कुरा निर्देशन गरेका छौँ र अझै पनि त्यो भएको छैनन् भने उहाँ हाम्रो सूचना अधिकारीलाई हरेक चौमासिक रूपमा हामीले सूचनाहरू दिने सूचनाहरूलाई सार्वजनिक रूपमा अगाडि बढाइदिनको लागि हामीले यसो उहाँलाई भन्नेछौँ। र हजुरले उठाएको कुरो अब अर्को कुरो जस्तो उपमेयर र उपमेयरको बिचमा खाल टाढियो, अलि ठुलो भयो भन्ने कुरा, अलि टाढा भयो भन्ने कुरामा सबभन्दा रूपमा हाम्रो भूमिका स्थान नगरपालिकामा थोरै दुःखको कुरा अब आफ्नो आफ्नो पदलाई स्वीकार्न नसक्ने कारणले गर्दा नै यो भएको जस्तो लाग्छ। र विषयगत समितिहरू पनि जस्तै प्रमुखभन्दा बढी, जस्तै म विषयगत समिति पनि हामी अब अनुगमन समिति पनि हामी अब मेयरभन्दा माथि भएको जस्तो उहाँ साथीहरूलाई फिलिङ छ, तर त्यो त होइन जस्तो लाग्छ। यो कारणले गर्दा हाम्रो अलि ग्याप बढी भएको छ र जसरी भए पनि ग्याप बढी भए पनि काम गर्ने सवालमा हाम्रो सबै भूमिका स्थानका कार्यपालिकादेखि लिएर नगरसभाका सदस्यहरूको एकता साथ हामी अगाडि बढेका छौँ। र कसैले कसैलाई नस्वीकार्ने कुरालाई कसैले कसैलाई नमान्ने सिस्टममा म आफ्नो पद दायित्वको लागि मैले सबैलाई मान्नुपर्छ। म उपप्रमुखजीलाई पनि मान्नुपर्छ, वार्ड सदस्यलाई पनि मान्नुपर्छ, कार्यपालिका सदस्य सबै कर्मचारी सबैले मेरो लागि आफ्नो तर्फ र तबका अनुसार हामीले गर्ने समान रूपमा गर्ने काममा म व्यक्तिगत तर्फदेखि त्यस्तो कमजोरी छैन। साथीहरूको बुझाइमा अब आफ्ना आफ्ना कुरामा आफ्ना विचार विवेकका कुरा भए कसलाई मान्ने नमान्ने कुरा, अब पदको लीला मान्ने स्वीकार्ने नमान्ने कुरा उहाँहरूको विवेकका कुरा भए उहाँहरूले नगरे तापनि जे गरे पनि हाम्रो बिचमा काम गर्ने सवालमा त्यस्तो जटिलता छैन। तर थोरै उमेरले तलमाथि भएर होला, अब यसैले गर्दा के समस्या त्यो कुरा मैले उहाँ मसित भन्दा जता हो उतै सोद्धा बेस्ट होला जस्तो लाग्छ मलाई।
अब यो।